अब कुनै दिन होइन मेरो पनि पालो आउँछ आत्महत्या गर्ने। अनि मैले आत्महत्या गर्ने सोचेँ भने त्यसलाई म लिएर जान्न, त्यसलाई छप्काउँछु, त्यसपछि मर्छु के। अब लकडाउनको बेलामा कृषि विकास ब्याङ्कमा तपाईँहरू गएर सोध्न पनि सक्नुहुन्छ, 30 लाख रुपियाँ लोन ल्याएको थिएँ होइन, 48 लाख पुगिसक्यो। ब्याजको स्याज स्याजको स्याज स्याजको स्याज, त्यो कहाँबाट तिर्ने मैले? अहिलेको नयाँ मान्छेहरूले नि केही लछार बाटो लाउँदैन, थापेपछि केही लछार बाटो लाउँदैन। यिनीहरू पहिलाका नेताहरूभन्दा बढी भ्रष्टाचारी भएर निस्किन्छन्, हेर्दै हेर्नुहोस्। यस्ता प्रेम आचार्यहरू कैयौँ अन्य पनि धेरै हुनुहुन्छ होइन, उहाँहरूको सराप यिनीहरूलाई लाग्छ नि लाग्छ। मरेपछि मात्रै ऊ हुन्छ होइन, अनि मान मर्यादा ऊ सबै मरेपछि मात्र हुन्छ। मेरो इन्टरभ्यूहरू कतिले गाली गर्ला होइन, म मऱ्यो भने बिचरा जय किसान बोलिरहन्थ्यो, मरेछ गर्छन् नै। नेपाली जनतालाई फ्रस्ट्रेसनमा ल्याउने, डिप्रेसनमा ल्याउने मान्छे यही नेताहरू हो, यही कर्मचारीहरू हो, यही मन्त्रीहरू हो क्या। स्कुलले कैयौँ स्कुलले उसको पैसा खाइदिएको रहेछ, उधारो पैसा अहिलेसम्म दिएर हिँड्छ। स्कुलै चोर ठग छ भने त्यहाँबाट आउने विद्यार्थी कस्तो हुन्छन् होइन?
के पार्छ
के पाठ सिक्ने? स्कुल सञ्चालकै ठग छन्। यसको हत्याको जिम्मा, यो आत्महत्या होइन, यसको हत्या भनिदिन्छु म। सबैजना उनीहरू पनि के गर्ला भन्ने मान्छेले के गरेन भनेपछि अनि आत्महत्या गर्नु परेन। यहाँ त रवि लामिछाने, बालेन शाह, राजेन्द्र लिङ्गदेन उनीहरू त मिल्नु पर्थ्यो। हिँडाइ हेर्नुहोस् त, हाम्रो अध्यक्ष को भन्छ ल, हिँडाइ के हेर्नु, यत्रो हेर्नु हिँडाइ काम पो हेर्ने हो त हामीले।
के गर्दै?
अनि 19 जना जसको पैसा खाइदिएछ, म्यान पावरले ठगिदिएको छ, त्यहाँ पैसा फिर्ता लिन जाँदा चाहिँ होइन हस्पिटलाइज हुने गरी कुट्ने। इन्डियामा 5 लाख जाने गाडी यहाँ 50 लाख भनिदिन्छ। त्यो कर कसलाई? यो नेताहरू, मन्त्रीहरू, यो कर्मचारीहरूलाई, सरकारी कर्मचारीहरू, अरूले त पाउँदैनन् तलब त। यिनीहरूलाई पाल्नको लागि हामी मरिमेट्न पर्ने क्या। कम्तीमा एउटा देशको बोझलाई लिएर जाउँ क्या, सक्यो भने टन्नैलाई, होइन भने एकजनालाई पनि लिएर जाउँ। अनि राम्रो मान्छेहरू, राम्रो नेताहरू पनि छ नि, राम्रा मन्त्रीहरू पनि छन् होला, उहाँहरूलाई अलि प्रोत्साहन दिनु पऱ्यो क्या।
नमस्कार अनि स्वागत छ दर्शक महानुभावहरू। तपाईँले हिजोको एउटा घटना सुन्नुभएको होला। इलाम घर भएका प्रेम प्रसाद आचार्य नाम गरेका व्यक्तिले जुन बानेश्वरको संसद भवन अगाडि चाहिँ जुन आत्मदहन गर्नुभयो, त्यो विषयले एकदमै अलिकति मान्छेलाई छ नि यो आत्मदहनले चाहिँ प्रयासले मान्छेलाई कस्तो हुँदो रहेछ त, यो आत्महत्या गर्ने मान्छेहरूलाई कस्तो अलिकति हुन्छ नि, यसले चाहिँ नराम्रो चाहिँ प्रभाव चाहिँ पार्दो रहेछ। यस खासमा चाहिँ यो घटनाले यस्तो घटना कहिले पनि नघटोस् होइन, हामी यही कामना गर्छौँ। यतिखेर हामी त्यही बारेमा कुराकानी गर्नका निमित्त चाहिँ यतिखेर चाहिँ नायक र निर्देशक हुनुहुन्छ जयकृष्ण बस्नेत सर। उहाँले पक्कै पनि केही भन्नुहुनेछ प्रेम प्रसाद आचार्यको बारेमा, उहाँले जुन घटना घट्यो उहाँको होइन, त्यसको बारेमा विशेष हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्ते सबैलाई।
आराम त हुनुहुन्छ होला है?
ठिकै छ, यो देशमा आराम त हुने चान्सै छैन है, कहिले के हुन्छ। हालसालै एउटा प्रेम दुर्घटनाले एकदम सबलाई दुखी बनाएको थियो। अब हिजो जुन संसद भवन अगाडि नै प्रधानमन्त्रीको गाडी अगाडि एकजना मान्छे आफैले आगो लगाएर आफ्नो ज्यान दिनुहुन्छ। त्यही पनि फेरि उहाँको बारेमा मैले स्ट्याटस पुरै हेरेँ होइन, पुरै पढाएको थिएँ मैले, तिन चारचोटि नै दोहोऱ्याएर पढेँ। एकदमै मेहनती मान्छे पनि हुनुहुँदो रहेछ, एकदम एकदम दुःख गर्नुभएको, व्यापार व्यवसायदेखि लिएर त्यहाँ पनि टिक्न नसकेपछि विदेश गएर विदेशमा काम गरेर फेरि आएर अनेकौँ काम गरिसक्नु भएको रहेछ।
दुःख एकदम गर्नु।
अनेकौँ प्रयास गर्दा पनि अब यो नेपालमा यो ब्याजहरू हुन्छ नि, यो ब्याङ्कको ब्याज अथवा होइन चर्को ब्याज अथवा त्यो यो ब्लड मनी भन्छन् होइन, यो मिटर ब्याज के, त्यस्तोले खतम पार्छ।
चर्को ब्याज भनौँ न। हजुर हजुर, मिटर ब्याज।
त्यसपछि हाम्रो देशमा लाग्ने अनेकौँ कर, यो नेता मन्त्रीहरू, यो कर्मचारीहरू पर्सनल हामीले तिर्छौँ, सक्दै सक्दैन क्या।
हजुर हजुर
अब सब प्रायःको सिचुएसन यस्तै हुनेवाला छ। मैले केही समय अगाडि हाम्रो पूर्वको एकजना हुनुहुन्छ नि हस्पिटल व्यवसायी दुर्गा प्रसाईजी, उहाँको इन्टरभ्यू हेरेको थिएँ होइन, उहाँले भन्नुहुन्थ्यो होइन, अब हरेक दिन यसरी मान्छेहरूले आत्महत्या गर्नेवाला छन् कि व्यापारीहरूले, हरेक दिन।
हजुर, हरेक दिन।
त्यहाँ यो ब्याङ्ककै ब्याजले गर्दा अथवा मिटर ब्याजले गर्दा यो यताबाट नि कर उताबाट नि कर आउने केही पनि छैन, तिर्या तिरै सरकारलाई पनि तिर्या तिरै, अब जोसँग पैसा ल्याउँछ सरकारको, नेताको, मन्त्रीको, कर्मचारीको, सबैजना, विशेष गरी म कर्मचारी भन्छु।
यसमा चाहिँ दोष चाहिँ कसको देख्नुहुन्छ? सबैजनाको है, कर्मचारीको है।
जतिसुकै पनि नेताहरू मन्त्री बनेर आउनुहुन्छ अथवा कुनै पोस्टमा पुग्नुहुन्छ, चाहे ठेकदार होस् चाहे जेसुकै होस् होइन, यिनीहरूलाई सब भ्रष्टाचार सिकाउने नै यी ठुल्ठुला पदमा बस्ने कर्मचारीहरू हुन् के, सानोदेखि ठुलोसम्म।
एउटा लाइसेन्स, आफ्नै लाइसेन्स लिन त एक वर्ष लाग्छ।
एकदम। ट्रायल किन दिनु पर्यो, लिखित किन दिनु पर्यो है?
ल त्यो त ल ओके ठिकै छ।
ठिकै छ, लिखित त नदिए पनि ट्रायल्समा त ठिकै थियो होइन?
अब भन्यो होइन, रिन्यू गरेर लाइसेन्स लिन गाह्रो छ। मेरो लाइसेन्स नआएको वर्ष लाइसेन्स त्यो कागज दुईवटा दिएको थियो, त्यो कागज पनि च्यातिसक्यो।
हजुर
अब खल्तीमा राख्नै पऱ्यो, चेकको बेला देखाउनु पर्छ।
हजुर हजुर
अब त्यो पर्समा राख्दा राख्दै त्यो ढुट्टो भइसक्यो, लाइसेन्स आएको छैन।
हजुर।
भने मतलब हरेक चिजमा नेता मन्त्री यो कर्मचारीहरूको कहिले पनि कुरै आउँदैन कि। मेरै वरिपरि कैयौँ मान्छेहरू छन् सरकारी कर्मचारी, तलब कति छ हामीलाई थाहा छ नि त। तर सबै उनीहरूको त छोराछोरी, उनीहरूको आफन्तहरू सबै अरबपति के, सब विदेशमा छन्। कोही डक्टर, कोही इन्जिनियर, कोही बिजनेसम्यान, कहाँबाट आयो त्यो पैसा? सबै जनता मर्या मरै, कर तिर्या तिरै, जेमा नि कर बढाइदिएको छ। अब ब्याजको यो सबै त्यो हिजो जुन आत्महत्या नै भनौँ अब होइन, आत्महत्या आफैलाई उहाँले आगो लगाएर सिद्धाउनु भयो।
आत्मदाह। हजुर
संसद भवन अगाडि आएर उहाँको जसले पनि त स्ट्याटस हेर्छ स्पष्ट देखिन्छ कि उहाँ कुनै बेकामी मान्छे नै होइन रहेछ, एकदम प्रयास गरिरहेको मान्छे।
हजुर हजुर हजुर।
तर के गर्नु, सबै मिलेर कोहीले पैसा दिएन अरे, स्कुल भन्छन्, स्कुलले कैयौँ स्कुलले उसको पैसा खाइदिएको रहेछ, उधारो पैसा अहिलेसम्म दिएर हिँड्छ।
हो,
स्कुलै चोर ठग छ भने त्यहाँबाट आउने विद्यार्थी कस्तो हुन्छन् होइन?
के पाठ सिक्ने?
के पाठ सिक्ने? स्कुल सञ्चालकै ठग छन्।
हजुर
यसको हत्याको जिम्मेवार, यो आत्महत्या होइन, यो हत्या भनिदिन्छु म, यो हत्याको जिम्मेवारी ती स्कुलहरू, त्यो अन्य उहाँको त्यो कैयौँ त्यो अचारदेखि लिएर होइन, घिउदेखि लिएर गुन्द्रुकदेखि त्यसको पनि बिजनेस गर्नुभएको रहेछ।
हजुर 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 हजुर।
महिनौ लगाएर पैसा नदिने मान्छेहरू, त्यो व्यापारीहरू पनि यसमा दोषी छन्, सबैजना दोषी छन् के।
हो, त्यो पनि अलिकति हुने खाने भनौँ न व्यापारीहरू।
सबभन्दा पहिला स्कुल के, स्कुल कलेज भनेको त खालि चोर्न ठग्न सिकाउने ठाउँ हुन थालिसक्यो, राजनीति गर्न सिकाउने, ढुङ्गा हान्न सिकाउने, आन्दोलन गर्न सिकाउने, त्यही त।
हजुर। हाम्रो बच्चाहरूलाई के सिकाउने अब?
जो स्कुल सञ्चालन भनेको सानो कुरा हो, हाम्रो देशको कर्णधार निकाल्न पर्ने ठाउँ हो।
पढ्न सिकाउने कि?
त्यस्ता मान्छेहरू ठग हुन्छन् भने होइन, विद्यार्थीहरूलाई घुम्न पठाउने, विद्यार्थीहरूसँग त घुम्न लगायो पैसा ल्याए हुन्छन् फेरि नगद। कुनै पनि टुरमा लग्यो भने यदि म विद्यार्थी छु, मलाई कुनै स्कुल अथवा कलेज टुरमा लग्यो भने मसँग त पैसा लिन्छ नि त।
हजुर हजुर।
विद्यार्थी छ भने पैसा खाने, अनि जसले जुन ट्राभल्सबाट उनीहरू गएको छ उनीहरूको पैसा खाइदिने, यता नि मार्ने उता नि मार्ने, अनि मान्छे मर्दैनन्?
मार्नु पाएको भनौँ न अब।
ए मारेकै हो नि।
हजुर
तर एउटा दुःख लाग्दो कुरो होइन, म आत्महत्या गर्ने मान्छेहरूलाई भन्न चाहन्छु, योभन्दा अगाडि पनि हाम्रो यो म सामाजिक अभियन्ता नै भन्छु, हेमविक्रम सिलवाल, उहाँले पनि आत्महत्या गर्नुभयो विष खाएर।
हजुर।
उहाँ एकदमै बोल्ने, आवाज दिने मान्छे हो कि, अन्याय अत्याचारको विरुद्धमा बोल्ने मान्छे, उहाँ जस्तो मान्छेले पनि आत्महत्या गर्नुभयो। सबै फ्रस्ट्रेसन
तर कतिपयले के भन्नुभएको छ भन्दा त्यसरी आफै जलेर मर्नुभन्दा चाहिँ बरु संसद भवन अगाडि चाहिँ ढुङ्गा प्रहार गरेको भए अथवा कसैलाई केही गरिदिएको भए चाहिँ अलिकति चाहिँ जे पनि तपाईँको उहाँको बलवानै हुनुहुँदो रहेछ, अलिकति केही न केही राजनीति गर्ने व्यक्तिहरूलाई पनि केही ठेस त पुग्थ्यो होला नि होइन?
होइन, ऊ छ नि त, त्यसमा पनि गाह्रो छ। ढुङ्गा हान्ने ठिकै हो, त्यो जसले भन्नुभयो ठिकै भन्नुभयो होइन।
हजुर
त्यो संसद भवनभित्र गएर आत्महत्या गर्नु सट्टा ढुङ्गा हान्नु त्यो ठिकै हो।
हजुर।
तर ढुङ्गा हान्यो भने उसलाई फेरि पुलिसहरूले के गर्छ, फेरि लगेर थुन्छ, थुन्ने मात्र चुट्टी चुट्टी गोरु चुट्टाइ गरेर लान्छ।
थुनिदिन्छ, मार्छ, थुन्छ। हजुर
यहाँ त ऊ हत्यारा सांसद भोट हालेर जान्छ संसद भवनमा आएर, कसैले समाउँदैन।
हजुर।
अब कुनै सर्वसाधारण एउटा गरिबले त्यहाँ ढुङ्गा हान्यो भने त यहाँ त बस्न टिक्न दिँदैन, न नेताले, न मन्त्रीले, न प्रहरीले, न प्रशासन, अदालत सबैले उसलाई त धुस्नो काट्छ नि, गोरु चुटाइ दिनका दिन।
भित्र गयो भने हजुर हजुर
त्यसपछि बरु त्योभन्दा होइन आत्महत्या गर्ने हो भने होइन, अब अलिकति भ्रष्ट नेता हुन्छ नि, भ्रष्ट नेता अथवा भ्रष्ट कर्मचारीहरू, त्यस्तालाई दुईजनालाई सँगै लिएर गएर मरायो भन्थ्यो कि।
हजुर हजुर। आफू सँगसँगै उनीहरू पनि मर्ने, आफू पनि मर्ने।
अब मर्नै पर्ने भएपछि होइन, कम्तीमा देशलाई दुईजना मात्रैलाई सँगै लिएर गइदियो भने भ्रष्टलाई भनेको छु मैले फेरि।
हजुर
राम्रा मान्छेहरू पनि हुनुहुन्छ होला, राम्रालाई होइन, भ्रष्टहरू ल दुईजना होइन एकैजना एउटा देशको बाट होइन यिनीहरूको यो बोझ हट्थ्यो कि, यसै मर्ने उसै मर्ने। ढुङ्गा हान्यो भने आशिषले भने पनि ठिकै हो, ढुङ्गा हानेर के हुन्छ, चौकीमा लगाएर थुनिन्छ भनिहाल्यो, गोरु जुटाइ हानिन्छ कि नेता अब कुनै पार्टी नै समाएर हिँड्नु पऱ्यो।
हजुर
आत्महत्या गर्नु परेपछि होइन एउटा देशको लागि एउटा राम्रो काम गर्दै आयो भन्थ्यो कि आत्महत्या गर्ने मान्छेले।
हजुर
एउटा भ्रष्ट नेता, मन्त्री अथवा कर्मचारी जोसुकै होस्, एउटा भ्रष्ट प्रमाणित भएका भ्रष्टहरूलाई होइन सँगै लानु पर्थ्यो कि।
हजुर। तर अघि भर्खर मात्रै रवि लामिछाने गृहमन्त्रीज्यूले चाहिँ उहाँ जुन प्रेम प्रसादको जुन लास भनौँ न होइन, भेट्न चाहिँ पुग्नु भएको रहेछ उहाँ होइन। अनि खासमा कतिपयले धेरैजनाले उहाँको कुरालाई पनि स्ट्याटसलाई पनि कतिपय नराम्रो भनिराख्नु भएको छ होइन। उहाँले लेख्नुभएको स्ट्याटस पढ्नु भएको थियो हजुरले?
छैन।
पढ्नु भएन है?
के थियो?
उहाँले के लेख्नु भएको थियो भन्दाखेरि एकचोटि पढेर सुनाइदिएँ।
ओके,
हजुरले पढ्नुहुन्छ कि म सुनाइदिएँ?
सुनाए हुन्छ।
जस्तै के भन्नुभएको रहेछ भन्दाखेरि हजुरलाई कस्तो छोटकरीमा है, थोरै छ, हजुरलाई मनमा लागेको कुरा चाहिँ भन्नु होला है त।
छोटकरीमा।
जस्तै रवि लामिछानेले के भन्नुभएको रहेछ स्ट्याटसमा चाहिँ, एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के नै बाँकी रह्यो र यस्तै परिस्थितिका कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिमा र आज भर्खर सरकारमा सामेल छौँ। मलाई थाहा छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम हो। दुःख त मलाई त्यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईँमा उत्साह थप्न सकेन होइन, उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। यसमा हामी दोषी छौँ, म दोषी छु। प्रेम आचार्यजी, नयाँ राजनीतिक दल र नेताको रूपमा तपाईँमा आशा जगाउन सकेनौँ, हामीलाई माफ गर्नुहोला। तपाईँको आत्माले चिरशान्ति पाओस्, परिवारलाई यो पीडा सहने शक्ति मिलोस् भन्नुभएको छ। के भन्नुहुन्छ हजुरले उहाँको कुरालाई?
स्ट्याटस ठिकै हो, तर एउटा गृहमन्त्रीको पदमा होइन बसिसकेको मान्छेले यसरी माफी मागेर हुँदैन, एकदम कारवाहीमा उसमा उत्रिन सक्नु पऱ्यो कि, आँटिलो हुनु पऱ्यो।
हजुर हजुर हजुर, आँटिलो हुनु पर्यो अलिकति होइन,
नत्र त पहिलाको र अहिलेकोमा के फरक भयो त?
कायर त जस्तो देखियो नि त यो।
हो त, जस्तै त्यो मैले रविजीको यो हत्यारा सांसद खै उहाँको नाम मैले थाहा छैन है, उहाँलाई पनि उहाँको बारेमा नि सोधिँदाखेरि होइन काङ्ग्रेसको एउटा नेताले सोध्नु भएको थियो, त्यो बेला उहाँले के भन्नुभएको थियो भने हामी विधि पद्धति अनुसार जान्छौँ भन्नुभएको छ कि।
हजुर,
विधि पद्धति चाहिँ के हो त? त्यो पहिलाकै नेताहरूले जस्तो बोल्ने हो भने होइन, नयाँ मान्छे आएको, नयाँ मान्छेहरूलाई भोट दिएर जनताले पठाएको के मतलब हो त?
के चुन्यो के मतलब?
मतलबै भएन नि, एक्सनमा उत्रिनु पऱ्यो।
हजुर
यदि होइन माथिबाट दिएन भने होइन काङ्ग्रेसले नदेला अरे, एमाले नदेला अरे, माओवादीले नदेला अरे, त्यो भनेपछि जनतालाई भन्नु पऱ्यो मलाई यसरी समाउन दिएन, म राजीनामा दिँदैछु।
हजुर हजुर हजुर
होइन भने होइन, पहिला कमल थापाको बेलामा राप्रपा पत्ता साफ भएको थियो नि पहिलाको चुनावमा,
हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउने चुनावमा बहुमत ल्याओस् भन्ने धेरै इन्टरभ्यू दिएको छु नि मैले पहिला।
हजुर,
यस्तो ताल हुने भने होइन सेम त्यही हुन्छ। त्यो बेला त एक सिट भयो भने आएको थियो राप्रपाको, योपालि त पत्ता साफ हुन्छ।
राप्रपाले है?
राप्रपालाई एक सिट मात्र आयो नि त कमल थापाको पालामा।
हजुर, हो,
राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउने चुनावमा बहुमत ल्याओस् भन्ने कामना गर्ने मान्छे हो म, तर यस्तै व्यवहार भइरह्यो भने होइन पत्ता साफ हुन्छ। जस्तै बालेन शाहले गृह मन्त्रालयसँग के अरे सुरक्षाको ऊ माग्यो, उहाँहरूको प्रहरीहरूलाई सरेआम कुटिन थालेपछि केटीलाई कुटाएको छ, कोही टाउको फुटाएको छ, गृह मन्त्रालयले सक्दिनँ भन्थे होइन।
माग्यो
त्यो त मिल्न पर्यो नि।
सक्दैन। हजुर
र बालेन शाह पनि रवि लामिछानेसँग पनि जनताहरूको ठुलो आशा छ क्या, राप्रपाको राजेन्द्र लिङ्गदेनसँग पनि थियो।
हजुर,
सबैजना उनीहरू पनि के गर्ला भन्ने मान्छेले के गरेन भनेपछि अनि आत्महत्या गर्नु परेन। यहाँ त रवि लामिछाने, बालेन शाह, राजेन्द्र लिङ्गदेन उनीहरू त मिल्नु पर्थ्यो,
उहाँहरूको हजुर
भलै उनीहरूको भिन्न भिन्न पार्टी होस् तर मिल्नु पर्थ्यो के,
मन फरक फरक होस् तर मिल्नु पर्थ्यो।
मिल्नु पर्थ्यो। किनभने यो जनताहरूको मनमा भएको विचार त्यही हो क्या, बालेन शाह मिलोस्, रवि लामिछाने मिलोस्, जस्तै हाम्रो पहिलाको डिआइजी साहब हुनुहुन्थ्यो रमेश खरेल,
एक्ज्याक्टली। रमेश खरेल,
अहिले मलाई त दुर्गा प्रसाई मन पर्न थालिरहेछ, स्पष्ट बोल्छ नि कम्तीमा, एमालेमा हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, एमालेकै नै विरोध गर्न पछि पर्नुहुन्न उहाँ।
दुर्गा प्रसाद। हजुर
अनि उहाँहरू त मिल्नुपर्छ क्या, होइन भने अर्को पालि चुनावमा राप्रपा नि पत्ता साफ, राष्ट्रिय स्वतन्त्र पार्टी नि पत्ता साफ, लास्टमा आउने यही पुरानो पार्टी हो। र यही केसमा जोडेर म के भन्न चाहन्छु, काङ्ग्रेसले उहाँको नाम बिर्सेँ मैले, उहाँलाई म व्यक्तिगत रूपमा पनि चिन्छु है फेरि उहाँसँग, जेसुकै होस् काङ्ग्रेसको नेता।
हजुर हजुर
म के भन्न चाहन्छु भने होइन, ल अहिले त रवि लामिछानेलाई दोष लाग्यो, ठिक छ, सही हो, गृहमन्त्रीलाई प्रश्न गर्न पाउनुपर्छ, हामीले त पाउँछौँ भने त्यो त संसदभित्रको सांसद जितेर आएको, उहाँले त नपाउने कुरै भएन।
हजुर,
अब म उहाँलाई ए रामहरि रूपा होइन, रामहरि खतिवडा होला अब जस्तो लाग्छ मलाई, म उहाँलाई र काङ्ग्रेसलाई सोध्न चाहन्छु होइन, योभन्दा अगाडि चुनावभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि त काङ्ग्रेसकै सरकार थियो त, जसलाई ज्यान मारा त्यो प्रहरी असैको हत्या गर्यो भनेको छ, काङ्ग्रेसको पालामा चुनावमा उठेर जितेर आएको मान्छे होइन भने त्यो बेला चाहिँ के हेरेर बस्यो त काङ्ग्रेस होइन?
ए राम्ररी खतिवडा हो
आफ्नो पालामा चाहिँ के पनि नगर्ने, यहाँ त होइन अर्को एकले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने। जस्तै रवि लामिछानेलाई प्रश्न सोध्ने मान्छेलाई मैले प्रश्न सोधेँ, त्यो रवि लामिछानेले त्यो रोस्टमबाट उहाँले सोध्नु पर्थ्यो कि ओके अहिले त म गृहमन्त्री भएर भर्खर आइरहेको छु, म प्रयास गर्दैछु भन्नु पर्थ्यो।
हजुर
र होइन, तपाईँहरूको पालामा तपाईँहरूकै सरकार थियो, तपाईँहरूकै प्रधानमन्त्री थियो, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। यदि ज्यानमारा हो उहाँलाई त्यो मुद्दा लागेको हो भने उहाँले चुनाव कसरी उठ्नुभयो, चुनाव प्रचार प्रसार कसरी गर्नुभयो, त्यो बेला किन समाइएन, त्यो सोध्नु पर्थ्यो कि। होइन भने यस्तै कोही अब हेमविक्रम सिलवाले बिखाएर मऱ्यो, हाम्रो के आचार्य प्रेम आचार्यले आत्महत्या गरेर मऱ्यो,
पुष्पाले पनि त्यस्तै,
पुष्पा भने
पुष्पा जुन इङ्गेजमेन्ट भएको उहाँ पनि त्यस्तै गरेर बित्नुभयो।
ए अँ अँ त्यो त अब लभ एङ्गलमा पऱ्यो, त्यो लभ एङ्गलमा।
केस हो होइन, आत्महत्या भएन।
तर नेपाली जनतालाई फ्रस्ट्रेसनमा ल्याउने, डिप्रेसनमा ल्याउने मान्छे यही नेताहरू हो, यही कर्मचारीहरू हो, यही मन्त्रीहरू हो क्या। यसमा रवि लामिछाने लगायत होइन, अब प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ, उहाँले सोध्नुपर्छ।
नयाँ नयाँ सरकारले चाहिँ केही न केही गर्नु पऱ्यो क्या अब चाहिँ।
मैले त झन् यो सरकार आउँछ,
तपाईँ के गर्नुहुन्छ, नयाँ सरकार आउने बित्तिकै यस्तो भइरहेको छ बढी चाहिँ।
मैले त्यही त यो नयाँ सरकार आएपछि म यति उत्साहित थिएँ कि मैले धेरै इन्टरभ्यू दिएँ। मलाई कतिले बाटोमा भेट्दा पनि भन्नुहुन्छ त माओवादी भनेर सोध्छ, कतिले त रवि लामिछानेको पार्टी भनेर सोध्छ।
ए अँ,
म कुनै पार्टीमा होइन कि, राम्रो चिज कसैले गर्छ भने उनीहरूलाई सपोर्ट गर्ने हो, सहयोग गर्ने हो।
हजुर, सपोर्ट गर्ने,
तर राम्रो गर्दैन भने त हामीले बोल्न पनि पाउनु पऱ्यो नि त होइन।
एक्ज्याक्टली हो।
अनि जस्तै अब मिल्दैन नि के गर्नु होइन, सबलाई डिप्रेसनमा हालिदिइरहेछन्। जस्तै अब रविजीके उहाँले पहिला पत्रकार हुँदाखेरि जे जे बोल्नुहुन्थ्यो त्यही चिज अहिले बोल्न सक्नु भएको छैन।
हजुर,
अब बोल्ने ठाउँ त यो हो नि त।
एक्ज्याक्टली,
त्यो बेला त सुन्थ्यो मान्छेले, एक कानले सुन्थ्यो अर्को कानले उडाइन्थ्यो यो नेताहरू, मन्त्रीहरूले, कर्मचारीहरूले।
हजुर।
अब त्यो ठाउँमा त रवि लामिछाने छ नि, अब त सुन्नै पर्छ उहाँले भने, तर एउटा हलदारले टेर्दैन रहेछ, खै त टेरे, अलिकति एक्सनमा उत्रिनु पऱ्यो क्या।
अब त मजाले, हजुर, हल्दा नटेर्ने, हजुर,
एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेताको मैले इन्टरभ्यू हेरेको थिएँ, रवि लामिछानेको हिँडाइ हेर्नुहोस् त कति एग्रेसन छ अरे के।
हेर्दाखेरि है,
त्यो के अरे ऋषि धमलाको प्रोग्राममा हो कि के कसो प्रोग्राममा मैले इन्टरभ्यू हेरेको थिएँ होइन, हिँडाइ हेर्नुहोस् त हाम्रो अध्यक्षको भन्छ ल, हिँडाइ के हेर्नु, यत्रो हेर्नु हिँडाइ, काम पो हेर्ने हो त हामीले,
ए हिँडेको, हजुर, हिँडाइ के गर्दैन, काम पो देखाउने हो।
काम देखाउने हो क्या। तर रवि लामिछाने भर्खर आउनु भएको छ होइन, गर्नुहुन्छ होला, गर्नुहुन्छ होला।
त गर्नु त गर्नुहुन्छ होला उहाँले होइन, अहिलेको भर आशा भनेको उहाँ नै हो होइन, धेरैजनालाई चाहिँ।
जस्तै बालेन शाहले धेरै गर्न खोजेको थियो, उहाँको हात खुट्टा बाँधेर राखिएको छ अहिले।
हजुर,
जस्तै अब गृह मन्त्रालयसँग सहयोगमा त गृह मन्त्रालयले दिन्न भन्नुको मतलब के हो त? भने मतलब नगरपालिकाको प्रहरीहरू चाहिँ दिउँसै मरोस् होइन, त्यो त मिलेर जानु पऱ्यो नि।
एक्ज्याक्ट,
र नगरपालिकाले पनि अन्य अत्याचार चाहिँ गर्नु भएन। जस्तै उहाँ लगभग एक वर्ष त भइसक्यो, काठमाडौँमा पहिलाको भन्दा बढी जाम छ।
हजुर, अहिले एक्ज्याक्ट। अरू त ठेला गाडा हटाइयो तर पनि जाम छ,
म थानकोट अब यहाँ अफिस आउँदाखेरि मलाई ठेला गाडा त्यो ऊ हटाएर के को जाम, एउटा व्यवस्थित तरिकाको केही पनि छैन।
हटाएर मात्र भएन, व्यवस्थित तरिकाले राख्न पनि सक्नु पऱ्यो क्या।
हो त, त्यही भने त्यही हो। फेरि बालेनजीले फेरि मलाई यहाँ कमेन्ट गर्न आउनु होला।
फेरि के अरे एउटा कमेडी च्याम्पियनको हुनुहुन्छ नि विशाल भण्डारी,
विशाल भण्डारी, विशाल भण्डारी, दिपक राज गिरीको नै हिजो आइसक्यो त।
ए आइसक्नु भयो?
दिपक राज गिरीको पनि उहाँले कमेन्ट हालिसक्नुभयो।
ए के भन्नुभएको
दिपक राज गिरीले चाहिँ राम्रै भने हो, रवि र बालेनहरूलाई केही समय दिउँ भन्नुभयो
ए भन्नुभएको छ, काम गर्न दिउँ होइन।
उहाँले, राम्रै भन्यो। पुरानो नेताहरूलाई धेरै यत्रो वर्षदेखि हेरियो देखियो, अब रवि र बालेनहरूको उत्पत्ति भइसकेको छ, उहाँहरूलाई 5 वर्ष हेरौँ भने सही हो नि त्यो त।
हजुर, तर जुन
तर त्यहाँ पनि उहाँले के भन्नुभएको छ, अलिक बालेनजीलाई नै अलिकति संयमित हुन अनुरोध गर्दछु। र कामै देखाउने हो, कामै बोल्ने हो। सबै तपाईँको फ्यान किन भएको, म मात्र होइन, लाखौँ उहाँ काठमाडौँको मेयर हो, तर अल नेपाल कुरा हुन्छ कि म सुटिङमा जाँदा बाहिर जाँदा भन्छ कि तपाईँहरू भाग्यमानी मान्छे यार, काठमाडौँको मान्छेहरू बालेन शाह जस्तो मेयर पाउनु हो भन्छ।
बाले नै भन्छ है,
त्यत्रो क्रेज भएको मान्छे अब भत्काउने मात्रै गर्ने, बनाउने काम नगर्ने भएपछि भनिहाल्छ। मै भन्छु, जस्तै अहिले म यहाँ इन्टरभ्यू दिइरहेको छु, मेरो गाडी कहाँ राखेको छु त?
हजुर,
म अहिले आधा घन्टा हिँडेर आइरहेको छु, छैन राख्ने ठाउँ छैन।
त्यो त व्यवस्थित हुनु पऱ्यो नि
गाडीको कुरा छोडिदिउँ, बाइक वालाहरूले पनि राख्ने ठाउँ छैन, उठाएर लगिहाल्छ।
छैन बानेश्वर जस्तै बागबजार त्यस्तै होइन, धेरै ठाउँमा
अब एउटा कुरो, एउटा ठाउँ त दिनु पऱ्यो नि त, राख्ने कहाँ त? त्यसो भए भने मतलब घरबाट निस्केपछि गाडीमा निस्केपछि गाडीको गाडीमै जाने, बाइकमा निस्केपछि बाइकमा चढाइ चढाइ हिँड्ने नि।
हजुर,
एउटा कहीँ काममा छ भने होइन के गर्नु पर्ने। जस्तै अस्ति कालीमाटीमा म औषधि लिँदै थिएँ,
हजुर,
त्यो ठाउँमा त्यति जाम पनि हुँदैन क्या। कालीमाटी र सोल्टी मोडको बिचमा एउटा मेडिकल थियो, मेडिकलमा म औषधि लिनलाई म एकछिन ओर्ल्याएको थिएँ, आएर झन्डैले लग लगाइदियो मलाई ट्राफिकले आएर।
ए कहाँनिर त्यो चाहिँ?
कालीमाटी के गर्नुभएको थियो त्यहाँनिर?
कालीमाटी सोल्टी मोडको बिचमा
तपाईँ रोक्नु भएको थियो?
एकैछिन यसो हेरेर जाम थिएन, औषधि लिनको लागि म चाहिँ एक झोला औषधि पनि थियो।
हजुर। ए, एकछिन रोक्नु भएको।
अब एकछिन रोकेर औषधि लिँदाखेरि त्यो रातो हुन्छ नि लक लाउनु लागिसकेको रहेछ।
हजुर। ए
अनि म गएपछि म त औषधि लिन लागेँ कि भने मास्क लगाइरहेको थिएँ, होइन कहाँ हुन्छ, जहाँ पायो त्यहीँ रोकेर औषधि लिने भन्छ। कहाँ रोक्ने त मैले अब त्यो गाडीलाई फोल्डिङ गरेर खल्तीमा हालेर म औषधि किन्न जानु त्यसो भए कहाँ लिने त भने मैले। कि अब घरमा थानकोटमा म गाडी पार्किङ गरेर थानकोटबाट हिँड्दै आएर थानकोटको मेडिकलमा औषधि पाइनँ क्या मैले त्यो औषधि, अनि कालीमाटीमा पाउँछ भनेपछि म त्यो कारणले त्यहाँ रोकेको थिएँ मैले।
हजुर।
त्यो गर्छ हालसालकै कुरो। यहाँ पहिलाको यहाँ मण्डला छ नि, मण्डला थिएटर, त्यहाँ त पार्किङ ठाउँ छ नि त त्यहाँ, तर त्यो अहिले बन्द भएपछि त्यो गेट लगाइरहेको छ, तर त्यो ठाउँमा त्यति मान्छे हुँदैन।
थिएटर। हजुर।
त्यही पनि त्यो दिन शनिबार थियो, मैले त्यहाँ गएर गाडी पार्किङ गरेँ, रातो लगाइदिइसकेको रहेछ।
हजुर।
राख्ने कहाँ त म भने अब, त्यही पनि शनिबार, अरू बेला त म शनिबार बाहेक होइन, कहिले साथीहरूको घरमा कहिले साथीहरूको अफिसमा राखेर म पर हिँडेरै जान्छु।
हजुर।
अब केही पनि छैन भनेपछि होइन, केही त गर्नु पऱ्यो नि त, भत्काएर मात्र हुँदैन, बनाउनु पऱ्यो।
अब कसरी हुन्छ, कसरी गर्नु पर्यो त यो?
रवि लामिछाने, बालेन शाह उहाँहरू मिल्नु पऱ्यो, एक त ठुलो कि म ठुलो भनेर होइन घमण्ड गर्नु भएन।
इगो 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 छ।
इगो त हो नि, इगोै हो यो।
हजुर।
बालेन शाहले गृह मन्त्रालय, नगरपालिकाले गृह मन्त्रालयलाई सहयोग नगरी, गृह मन्त्रालयले नगरपालिकालाई सहयोग नगरी कहिले बन्छ यो काठमाडौँ अथवा देश? यो त होइन, त ठुलो कि म ठुलो, त चर्चित कि म चर्चित। तर बालेन शाहको एउटा पक्ष के छ भने यदि बालेन शाह मेयर नबनेको भए रवि लामिछानेको पार्टी हुँदैन थियो, यो सत्य कुरो भए।
हजुर, त्यो चाहिँ सत्य हो। तर कतिपयले के भन्नुभएको छ भने
बालेन शाहले इनकेस नजितेको भए, उसले यति पपुलारिटी नपाएको भए होइन, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी गठनै हुँदैन थियो।
हजुर।
ओ अब चाहिँ आयो है पालो भनेर थुप्रै स्वतन्त्रबाट उठे सबले, फेरि पत्ता साफै भए। एउटाले जित्यो भन्दैमा, हर्क साम्पाङले जित्यो भन्दैमा सबले जित्छ। रवि लामिछाने अलिकति बाठो, उहाँले चाहिँ पार्टी नै खोल्नुभयो, तर उहाँको क्रेज पनि थियो नि त, फेरि क्रेज थियो एउटा।
हजुर, क्रेज थियो पहिलेदेखि नै है।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि जुन 20 सिट आएको छ नि, एक्लो रवि लामिछानेको कारणले आयो।
हजुर।
उहाँहरूको सांसदले होइन फुर्ती नलगाए हुन्छ। म कति इन्टरभ्यूमा देखाएको छु होइन, होइन हामी पनि केपेबल थियौँ, रवि लामिछाने मात्र होइन भनेर भन्छन् क्या।
हजुर।
के को केपेबल? खै हामीले त्यो अहिलेसम्म देखाए पनि थिएन, चिने पनि थिएन, सिर्फ रवि लामिछानेको क्रेजले जितायो क्या। तर उहाँहरू राम्रो हुनुहोस्, त्यो चाहिँ एउटा शुभकामना छ।
तर कतिपयले के भन्नुभएको छ भने जय सर होइन, यो जुन प्रेम प्रसाद आचार्यले जुन आत्मदाह गर्नु पनि यसमा दोष चाहिँ प्रचण्डको छ है भन्नुभएको छ।
आचार्य किन कसरी
अहिले नयाँ सरकार बन्यो नि, प्रधानमन्त्री को हुनुभयो?
प्रचण्ड?
प्रचण्ड है।
अब सबैको दोष छ, प्रचण्ड मात्रै यो देशको प्रधानमन्त्री बनायो नि त।
हजुर।
उहाँ त अलि अगाडि नै बन्नुभयो, अहिले आएर बल्ल बल्ल बन्नु भएको छ।
कतिपयले भन्नुभयो के गरेर देखाउनु भयो त भन्नुभएको छ।
अनि गर्दै हुनु होला, भर्खर आइरहनु भएको छ होइन।
3 वर्ष भयो होइन, 3 चोटि भयो है।
तिनचोटि भयो, पहिलोचोटि गरे हो प्रचण्डले।
हजुर।
लोड सेडिङ हटाउने मान्छे उहाँ नै हो, लोड सेडिङ हटाउने मान्छे उहाँ नै हो।
त्यो चाहिँ हो।
मैले पटक पटक भनेको छु, यो भुइँचालोको बेलामा 2 लाख सरकारले छुटामा 1-1 लाख सबलाई थपिदिने मान्छे उहाँ नै हो।
हजुर।
काठमाडौँको रोड ठुलो बनाउने मान्छे पनि उहाँकै पार्टी हो, त्यो त मान्नै पर्छ नि। यो पालि पनि राम्रो गर्न खोजे हो, तर कर्मचारीले मानेन। गृहमन्त्रीलाई हल्लाले नटेर्ने, प्रधानमन्त्रीलाई एयरपोर्टको कर्मचारीले नटेर्ने। उहाँले त एउटा राम्रो निर्णय लिनुभएको थियो नि आउनु साथ।
हजुर।
विदेशमा दुःख गरेर बस्ने नेपालीहरूले आफ्नो घर परिवारको लागि दुईवटा मोबाइल ल्याउन दे भन्दाखेरि समाइदियो, तेरा प्रधानमन्त्रीले भने मान्छु भन्थ्यो अरे।
हजुर। तर एउटा कुरा चाहिँ फ्रीमै विदेश पठाउँछु पनि भन्नुभएको रहेछ नि होइन नेपाली?
राम्रो हुन्थ्यो त, राम्रो हुन्थ्यो त, तर लिइदिन्छ नि बिचमा पैसा।
तर नेपालमै के रोजगार गरौँ, रोजगार दिउँ भन्ने त।
जस्तै हालसालै एउटा मैले न्युजमा हेरिरहेको थिएँ होइन, मलेसिया पठाएछ 19जना, 19जना अल्पत्र पार्यो, तर प्रधानमन्त्रीकै पहलमा उहाँहरू फिर्ता आउनु भएको छ है फेरि।
हजुर। हजुर।
त्यो हिसाबले प्रचण्डलाई मान्नु पऱ्यो नि त।
हजुर।
19जना आउनुभयो, उहाँ अस्ति म्यान पावरमा पैसा फिर्ता दिए भनेर जानुभयो, म्यान पावरको मान्छेहरूले गुन्डा लगाएर पुलिस लगाएर कुटेर लहटेछ, अहिले हस्पिटलमा छ।
हजुर। ए
अनि यो श्रम मन्त्रीले के हेरिरहेछ, गृहमन्त्रीले के हेरिरहेछ अहिले? श्रम मन्त्री नै मलाई रविजीकै पार्टीबाट जस्तो लाग्छ हो कि के हो, राप्रपाबाट हो कि स्वतन्त्र पार्टीबाट हो?
हजुर। को चाहिँ
श्रम मन्त्री योपालिको श्रम मन्त्री मलाई रविजीकै पार्टीबाट जस्तो लाग्छ मलाई।
श्रम हुनसक्छ मेबी।
जस्तै एउटा ज्यानमारा सभासदलाई समाउने बेला विधि र विधान हामी नीति नियममा टेकेर मात्र काम गर्छौँ भन्ने, अनि 19जना जसको पैसा खाइदिएछ म्यान पावरले ठगिदिएको छ, त्यहाँ पैसा फिर्ता लिन जाँदा चाहिँ होइन हस्पिटलाइज हुने गरी कुट्ने, कहाँको श्रम मन्त्री, कहाँको गृहमन्त्री?
एकदम यो त्यही भएर खोकेर मात्र हुँदैन कि, काम गरेर देखाउनु पऱ्यो क्या।
तर जुन तोसीमाको कुरा आइरहेछ होइन, अहिले चाहिँ जस्तो हामीले यही घटनाको बारेमा कुराकानी गरिरहेका छौँ, सँगसँगै तोसीमाजी पनि हस्पिटलमा पुग्नु भएको थियो। प्रेमप्रसाद आचार्य को त्यो घटना भइसकेपछि उहाँ पनि पुग्नु भएको रहेछ।
हेरेको थिएँ मैले, भिडियो हेरेको थिएँ।
के भन्नुभएको छ कतिपयले चाहिँ उहाँको निधन भइसकेपछि उहाँ पुगेर के काम भयो त भनेर भन्नुभएको छ। स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ उहाँ होइन?
त्यो त त्यही हो, हाम्रो देशमा मरेपछि मात्रै ऊ हुन्छ होइन, अलि मान मर्यादा ऊ सबै मरेपछि मात्र हुन्छ।
हजुर,
मेरो इन्टरभ्यूहरू कतिले गाली गर्ला होइन, म मऱ्यो भने बिचरा जय किसान बोलिरहन्थ्यो, मरेछ गर्छन् नै सबै, त्यही होइन।
सबैले भन्छ, तर बचाउने कोसिस त गरेको होला नि त।
सही कुरा कसले गर्ने भने कसले गर्ने, आफै बन्नमा तयार छ, आफू मात्र बने त हुन्थ्यो नि, गरी खाओस् भनेर छोडिन्थ्यो।
हजुर हजुर
शाखा सन्तान ऐरे गैरे नतु खैरे चम्चे सबलाई बनाउने के, सबको विदेशमा पैसा, सबका विदेशमा पढ्न जाने, अब सबै सोझा साझा जो कुनै पार्टीमा छैन त्यही नेपाली जनताहरू मात्र मर्ने हो कि।
हजुर, आफन्तीहरूलाई
त्यो अहिले त्यो मरेपछि औषधि के काम भने जस्तै हो कि हो त।
त्यही भएर त नेपोटिजम र ग्रुपिजम बढी भयो है, पहिलेदेखि नै भन्दै आएको थियो हामीले पनि, पक्कै पनि त्यस्तै भइरहेछ।
तर यस्ता प्रेम आचार्यहरू कैयौँ अन्य पनि धेरै हुनुहुन्छ होइन, उहाँहरूको सराप यिनीहरूलाई लाग्छ लाग्छ
हजुर, तर नदेखिने भित्रभित्र कति धेरैले आत्महत्या पनि गरिसक्नु भएको छ नि।
छ नि। उहाँले पो अहिले सांसद भवन अगाडि गरे भएर थाहा भयो त, हजारौँ छन्, हजारौँ हजारौँ छन् नि, त्यो मिडियामा पो आएको छैन त।
हजुर, त्यस हजारौँ छ। हजुर हजुर, त्यसको
सबै खाना लाउन नपाएर आत्महत्या गरिरहेछन्।
हजुर
एकचोटि त्यो कता पूर्वतिरै 3जना केटी एउटै रुखमा झुन्डेर मरेन। उहाँहरूको पनि त्यो जुन गाउँतिर हुन्छ नि त्यो केटी केटीहरूले समूह खोल्या हुन्छ, त्यो पैसा के एकजनाले अर्कोलाई एक महिना एउटाको पालो, अर्को महिना अर्कोको पालो भने मतलब त्यो टाइपको।
हजुर, कसैको आमासम्म भन्ने हुन्छ, कसैको
तर त्यो पैसा लिइहाल्छन् आवेशमा मान्छेहरू होइन, अब त्यो ब्याज बढ्दा बढ्दै बढ्दा बढ्दै होइन, अब जब तिर्ने बेला आउँछ त्यो तिर्नको लागि फेरि अर्को समूहमा पैसा लिन्छ क्या, फेरि अर्कोबाट लिन्छ।
अर्को समूहबाट हजुर,
लिँदा लिँदा ब्याजले गर्दा यति ब्याज स्याज स्याजको स्याज के के हो के के अब तिर्न नसकेपछि त्यसरी मान्छेहरू सामूहिक रूपमा आत्महत्या गरिरहेछन्।
त्यो तिर्न नसकेपछि।
भनिहाल्यो नि, यो देशलाई बिगारे ब्याज र करले।
हजुर,
इन्डियामा 1 लाख पर्ने बाइक यहाँ 12 लाख भन्छ यार, इन्डियामा 5 लाख जाने गाडी यहाँ 50 लाख भनिदिन्छ। त्यो कर कसलाई? यो नेताहरू, मन्त्रीहरू, यो कर्मचारीहरूलाई, सरकारी कर्मचारीहरू, अरूले त पाउँदैनन् तलब त। यिनीहरूलाई पाल्नको लागि हामी मरिमेट्न पर्ने क्या। यो कस्तो देशमा छौँ हामी? अचम्म छ।
तर विदेशमा नेपाली जति पनि जानुहुन्छ नि, उहाँकोबाट आएको कर चाहिँ हाम्रो नेताहरूले खाने।
सबै विदेशमा गए दुःख गरेर नेपालीहरूले गर्दा त देश चलिरहेछ त।
हजुर
यिनीहरूको तलब भत्ताको लागि मात्र हामीले कर तिरिरहेछौँ नेपालमा बस्ने मान्छेहरूले, त्यो भइहाल्यो।
हजुर
देश चलाउनलाई विदेशबाट रेमिटान्स पनि आइरहेछ।
हजुर,
अनि बाँकी त्यो भ्रष्टाचार गरे त सबै कर लप्पै
यसको मतलब पद पाउनको लागि मात्रै होइन अरे कि उहाँहरू बढी पैसा कमाउनको लागि चाहिँ पद चाहिँ पाउनु भएको रहेछ है।
पैसा र पावरकै लागि, शक्तिको लागि। र अहिले जुनै जोगी आयो नि कानै चिरा भन्थ्यो सबैले होइन, नेपालीले हो रहेछ। अहिलेको नयाँ मान्छेहरूले नि केही लछार बाटो लाउँदैन, थाहा पाएपछि केही लछार बाटो लाउँदैन। यिनीहरू पहिलाका नेताहरूभन्दा बढी भ्रष्टाचारी भएर निस्किन्छन्, हेर्दैन कति मान्छेहरू होइन अग्रिम भ्रष्टाचार गरेर आएका मान्छेले मन्त्री बनिरहेको छन्।
हजुर,
कुन कुन पार्टीमा हो आफै पत्ता लगाउनुहोस् पत्रकारहरूले।
भ्रष्टाचार त धेरै नै छ।
धेरै भ्रष्टाचार गरिसकेका मान्छेहरू अहिले मन्त्री बनिरहेछन्।
हजुर,
कोही ठेक्कापट्टामा, कोही म्यान पावरमा, कोही चन्दा उठाएर अरबपति भएको मान्छे थाहा छ तपाईँलाई कोही
कस्तो अचम्म, चन्दा भनेपछि हामीले कस्तो सोच्छौँ होइन?
छन्, नेता छन्। त्यो पैसा होइन आफ्नो नाममा छैन, काठमाडौँमै कुनै ठाउँमा अर्बौँको एउटा चिज बन्दैछ, पछि खोजी पत्रकारहरूले त्यो पत्ता लगाउने नै छन्।
हजुर हजुर
उसले आफ्नो नाममा बनाउँदैन त्यो चन्दाको धन्दा गर्ने मान्छेले।
हजुर,
अर्बौँको भने अर्बौँको अर्बौँको त्यो बन्दैछ, हेर्दै जानुहोस्, सुरुवात भइसकेको छ काठमाडौँभित्र भित्रै।
अरबौँ है भित्रै
किन पैसा त तलाउनु पर्यो, अब उसले आफैले बनायो भने त होइन, यसलाई पैसा कहाँ ल्यायो भन्ने हुन्छ। यदि मैले त्यो अर्बौँको कुनै काम गरेँ भने मलाई सोध्दैन मान्छेले, मलाई सरकारले समाउँदैन।
सुनाउँछ।
तर मसँग नेता मन्त्री छ भने समाउँदैन, फेरि पावर छ भने समाउँदैन।
हजुर, पावर
खै त रङशालामा कसलाई समायो त चितवनको? कसैले हिसाब दिएको छ अहिलेसम्म?
छैन।
त्यहाँ त झन् खरबौँको खेती भएको छ, कसलाई कारबाही भयो त त्यहाँ? त्यहाँ पनि कुनै एउटा कमिटी त छ होला, त्यहाँ पनि कति मान्छेको ऊ छ होला सङ्गठन, खै त कसलाई कारबाही भयो? त्यहाँ पावर छ, पैसा खुवाछन्, खरबौँको खेल्छ त्यहाँ।
हजुर
अब मैले कुनै अर्बौँको चिज गरेँ भने यिनीहरूले समाजसेवी भन्छ भने जयकिशन पनि हो फेरि।
हजुर।
म चाहिँ आफ्नो खल्तीबाट आफूले कमाएको पैसाबाट बाबुबाजेको सम्पत्ति जग्गा बेचेर घर बेचेर गर्छु भने यिनीहरू चाहिँ होइन दुनियाँसँग पैसा उठाउने म समाजसेवी भन्ने अचम्म कस्तो लाज नभए क्या। अनि तिनीहरूले होइन अर्बौँको अर्बौँको काम गरिरहेछन्, भित्रभित्रै गरिरहेछन्, अब फेरि गर्दै पनि छन्।
ओके जय दाइ,
त्यही पनि उनीहरूलाई कारवाही हुँदैन। यस्तै हो देश। अब कुनै दिन होइन मेरो पनि पालो आउँछ आत्महत्या गर्ने।
होइन त्यस्तो भन्नु हुँदैन।
छ सबै डिप्रेसन ममा पनि छ।
छ
यत्तिकै यो मिडियामा आएर हामी बोल्ने होइन क्या।
ऋण बढी भयो नि त, ऋण बढी हुन्छ लोन।
मैले जस्तै अब लकडाउनको बेलामा कृषि विकास ब्याङ्कमा तपाईँहरू गएर सोध्न पनि सक्नुहुन्छ, 30 लाख रुपियाँ लोन ल्याएको थिएँ होइन, 48 लाख पुगिसक्यो।
हजुर हजुर,
ब्याजको स्याज स्याजको स्याज स्याजको स्याज, त्यो कहाँबाट तिर्ने मैले? अब फिल्म बनाऊ, खालि विदेशी फिल्मलाई मात्र मान्यता दिइन्छ, नेपाली फिल्मलाई दिँदैन। मेरो फिल्मलाई त बेला बेलामा एउटा त्यो यो हिन्दी फिल्म चलाउने एउटा दलालले होइन तिमीहरूको फिल्म चलाउने हाम्रो हलाइँदैन बाबु गर्थ्यो।
सिधै।
अनि यदि मैले आत्महत्या गर्ने सोचेँ भने त्यसलाई म लिएर जान्न,
हजुर,
त्यसलाई छप्काउँछु, त्यसपछि मर्छु के।
एक्ज्याक्टली।
आत्महत्या गर्नु परेपछि मलाई म आफूलाई सिध्याउँछु भने, म सिध्याउँदैछु भने मलाई के को डर?
हजुर,
मान्छेहरू विदेशमा कैयौँले त्यो आत्मघाती हमला गर्छन् नि,
कायरता चाहिँ हुनु भएन होइन?
हो त। आत्महत्या गर्ने मान्छेलाई कायर भन्छ मान्छेहरूले होइन।
हजुर
आफूले आफूलाई सिध्याउने मान्छेलाई म चाहिँ कायर भन्दैन। तर एउटा कम्तीमा एउटा देशको बोझलाई लिएर जाउँ क्या, सक्यो भने टन्नैलाई, होइन भने एकजनालाई पनि लिएर जाउँ।
हजुर
अनि राम्रो मान्छेहरू, राम्रो नेताहरू पनि छ नि, राम्रा मन्त्रीहरू पनि छन् होला, उहाँहरूलाई अलि प्रोत्साहन दिनु पऱ्यो क्या राम्रोहरूलाई।
हजुर हजुर,
तर राम्रो धेरै मैले देखाएको छैन, कमाइ
कमैमा मात्र हुनुहुन्छ, बढी चाहिँ भ्रष्टाचार बढी गर्ने।
होला त्यो एकदम सोझो एकदम राम्रो नेतामा गर्ने मान्छे अब उहाँ अहिले हुनुहुन्न, होस् भइहाल्यो, फेरि सम्हाल्ला थुन्ला, त्यही हो।
हवस्, पक्कै पनि हामीले प्रेम प्रसाद आचार्यजीलाई पक्कै पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ होइन। अन्त्यमा छौँ हामी, अन्त्यमा गएर के भन्नुहुन्छ?
अन्त्यमा त्यही हो, मेरो तर्फबाट नै एकदम श्रद्धाञ्जली। एकदम दुखित छु किनभने होइन धेरै नेपालीहरू यस्तै पीडामा छन्। अझ झन् यो देशमा के गर्छु भनेर बस्ने नेपालीहरूको लागि एकदमै एकदमै गाह्रो छ। अब कहाँ जाने के गर्ने होइन। अब हामी पनि एउटा पार्टी खोलौँ, यसो गफ सब अलिक ठुलो लगाउँ, यहाँ खोके पुग्छ क्या नेपालमा।
हजुर हजुर, बोले पुग्छ।
खोक्न चाहिँ जान्नु पऱ्यो, अनि भनाइ बेला रोइदिइहाल्नु सक्नु पऱ्यो, कुवा कुवा रोइदिने के।
हजुर हजुर, रोएपछि मान्छेले पत्याउँछन्।
अनि घरमा अलिक पत्याउने, घरमा अलिक सानोतिनो बच्चाहरू छ नि, बच्चा ल्याएर पनि देखाइदिने, मेरो छोरा मेरो छोरी भनेर होइन। अब त्यो गरेर एउटा पार्टी खोलौँ, हामी सबै मिलौँ होइन। अनि हामी पनि मन्त्री बनौँ, हामी पनि पैसा कमाउँ, होइन भने हामी पनि आत्महत्या गरौँ। हो त्यही हो।
हस्, समय दिनु धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।